छन् चलचित्र सम्बन्धी केही रोचक जानकारी भन्ने गरेको छ नेपालको। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र हो, यो भारतमा बनेको। नेपालमा बनेको पहिलो चलचित्र हो आमा भन्ने 2022 सालमा। पहिलो रङ्गीन नेपाली चलचित्र कुमारी भन्ने हो। निजी क्षेत्रबाट बनेको पहिलो नेपाली चलचित्र माइती घर हो। नेवारी भाषाको पहिलो चलचित्र सिलु भन्ने हो। लिम्बू भाषाको पहिलो चलचित्र खाप्पुना मरङ्गना भन्ने हो। खाप्पुना मरङ्गना भन्ने हो लिम्बू भाषाको चलचित्र। पहिलो नेपाली अभिनेता चलचित्रकै यो शिवशङ्कर मानन्धर हुन्, आमामा छन् उनी। पहिलो नेपाली अभिनेत्री यो भुवन थापा भन्ने हुन्, चन्द, भुवन थापा चन्द भन्ने हुन्। चलचित्र आमामै छन् यिनी पनि। विश्वशङ्कर मानन्धर र भुवन थापा एउटै आमा चलचित्रमा रहेछन् यिनीहरू, अभिनेता र अभिनेत्री। नेपाल चलचित्र संस्थानद्वारा निर्मित पहिलो चलचित्र मनको बाँध हो। ओस्कार अवार्डका लागि नोमिनेटेड प्रथम नेपाली चलचित्र क्याराभान हो। पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठ हुन्। पहिलो महिला निर्देशक सुचित्रा श्रेष्ठ। नेपालको पहिलो सिनेमा हल जनसेवा सिनेमा हल हो। नेपाल टेलिभिजनद्वारा प्रसारित पहिलो टेली चलचित्र पृथ्वीनारायण शाह हो। नेपाल टेलिभिजनद्वारा प्रसारित पहिलो संस्कृत भाषाको टेली चलचित्र गुरु दक्षिणा भन्ने हो। नेपालको पहिलो सिनेमास्कोप चलचित्र राँको भन्ने हो। नेपाल चलचित्र संस्थानको स्थापना 2028 सालमा भएको हो, यो कार्तिकमा। सर्वप्रथम रजत जयन्ती मनाउने नेपाली चलचित्र कुसुमे रुमाल हो। धिमाल भाषाको पहिलो चलचित्र उनी भन्ने हो। राई भाषाको पहिलो चलचित्र साइबुङ भन्ने हो। साइबुङ अथवा कुटुम्ब भनिन्छ यसलाई। नेपालको पहिलो गीती चलचित्र गौथली भन्ने हो। बाघको दृश्य देखाएको पहिलो नेपाली चलचित्र जुन तारा भन्नेमा हो। इन्टरनेटमा राखिएको पहिलो नेपाली चलचित्र बादल पारी भन्ने हो। समुद्र पारी छायाङ्कन गरिएको पहिलो नेपाली चलचित्र कस्तुरी हो। अब नेपालमा सबभन्दा लामो र अग्लो सम्बन्धी। नेपालमा सबभन्दा लामो झोलुङ्गे पुल चाँदनी र दोधारा गाविस जोड्ने महाकाली नदीमा निर्मित 1452 मिटर लामो पुल। सबभन्दा लामो हिम नदी खम्बो हिम नदी हो, 32 किलोमिटर। सबभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग। सबभन्दा लामो नदी कर्णाली। सबभन्दा लामो पर्खाल शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज क्षेत्रको पर्खाल हो। अब छ सबैभन्दा अग्लो भन्ने रहेछ। सबभन्दा अग्लो चुचुरो सगरमाथा। सबभन्दा अग्लो दरबार बसन्तपुरको नौदले दरबार। सबभन्दा अग्लो धरहरा भीमसेन स्तम्भ काठमाडौँ। सबभन्दा अग्लो मन्दिर भक्तपुरको न्यातपोल मन्दिर। सबभन्दा अग्लो झरना ह्याङतुङ झरना। सबभन्दा अग्लो टावर नेटेभी नेपाल टेलिभिजनको टावर हो, यो पुलचोकी टावर हो, फुलचोकी टावर। सबभन्दा अग्लो स्तम्भ अशोक स्तम्भ हो लुम्बिनीको। सबभन्दा अग्लो पुल कुस्मा र ग्यादी जोड्ने पुल हो। कुस्मा र ग्यादी जोड्ने पुल हो। खोलाबाट 135 किलोमिटर अग्लो 35 मिटर अग्लो रहेको छ। सबभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो। सबभन्दा अग्लो स्थानमा फुल्ने फुल स्टेलिया हो, यो स्टेलिया डेकोम्बो भन्ने फुल हो। सबभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथ। सबभन्दा अग्लो स्थानमा रहेको गुम्बा स्याङ्बोजे गुम्बा हो। सबभन्दा अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा। सबभन्दा अग्लो स्थानमा बाट सुरु भएको नदी अरुण। अग्लो स्थानमा सुरु भएको नदी अरुण।
सबभन्दा अग्लो स्थानमा रहेको सदरमुकाम सिमीकोट हुम्ला। सबभन्दा अग्लो स्थानमा रहेको विमानस्थल स्याङबोचे हो। सबभन्दा अग्लो स्थानमा रहेको बस्ती डोल्पाको छारका भोट र तरा बस्ती हो। अनि नेपालमा सबभन्दा बढी भन्ने रहेछ बढी चरा भएको स्थान अरण्य उपत्यका हो, 600 जातभन्दा बढी पाइन्छन्। सबैभन्दा बढी जाडो हुने ठाउँ मुस्ताङ हो। सबैभन्दा बढी गर्मी हुने ठाउँ नेपालगञ्ज। सबभन्दा बढी वर्षा हुने ठाउँ लुम्ले हो, काक्सीको लुम्लेमा वर्षा हुने ठाउँ बढी। सबभन्दा बढी जनसङ्ख्या भएको जिल्ला काठमाडौँ। विमानस्थल भएको जिल्ला, सबभन्दा बढी विमानस्थल भएको जिल्ला सोलुखुम्बु। सबभन्दा बढी गुम्बा भएको जिल्ला पनि सोलुखुम्बु। सबभन्दा पुरानो मूर्ति विरूपाक्ष। सबभन्दा बढी गजुर भएको मन्दिर कृष्ण मन्दिर हो पाटनको, 21वटा गजुर छन्। अब यसमा रहेका छन् नेपालका प्रमुख व्यापारी नाकाहरू, भारत र चीन दुवै देशलाई छुने अञ्चलहरूको नाम, त्यसपछि नेपालमा चिया क्षेत्र भनी घोषणा गरिएका जिल्लाहरू, त्यसपछि भारतलाई मात्र र चीनलाई मात्र छुने जिल्लाका नामहरू, के अरे अञ्चलहरूका नामहरू। यसमा छ नेपालका प्रमुख व्यापारी नाकाहरूको नाममा टिङ्कर भन्ज्याङ, टिङ्कर नाका छ दार्चुला जिल्लामा, टिङ्कर नाका दार्चुला जिल्लामा छ। अनि सङ्खुवासभा जिल्लामा रहेको नाका किमाथाङका हो। ताप्लेजुङ जिल्लाबाट ओलाङचुङ गोला छ व्यापारी नाका। रसुवा जिल्लामा रसुवा गढी छ। हुम्ला जिल्लामा यारी छ। त्यस्तै भारत र चीन दुवै देशलाई छुने अञ्चल 6वटा छन्, जसमा मेचीले पनि भारत चीन दुइटैलाई छुन्छ, कोशीले पनि दुइटैलाई छुन्छ, सगरमाथाले पनि दुइटै, जनकपुरले पनि दुइटै, सेतीले पनि दुइटै, महाकालीले पनि दुइटै, 6वटा जिल्लाले भारत चीन दुइटैलाई छुन्छन्। त्यसै अर्को छ नेपालमा चिया क्षेत्र भनी घोषणा गरिएका जिल्लाहरू उल्लेख गर्नुहोस् भन्ने छ। नेपालमा चिया क्षेत्र भनी घोषणा गरिएका जिल्लाहरू 5 थर छ। 5 थरमा चिया, इलाममा चिया, झापामा चिया, धनकुटामा चिया अनि तेह्रथुममा पनि चिया। अथवा भारतलाई मात्र र चीनलाई मात्र छुने जिल्लाहरूमा भारतलाई मात्र छुने अञ्चलहरू कतिवटा छन् भने नारायण 4वटा मात्र छन्। नारायणीले पनि भारतलाई मात्र छुन्छ, लुम्बिनीले पनि भारतलाई मात्र छुन्छ, राप्ती र भेरीले भारतलाई छुने गर्छन्। अनि त्यसरी चीनलाई मात्र छुने भारत पुग्दो रहन्छ हो। बागमती छ, गण्डकी छ, धौलागिरी र कर्णाली। बागमती, गण्डकी, धौलागिरी, कर्णाली चीनलाई मात्र छुन्छन्। नारायणी, लुम्बिनी, राप्ती, भेरीले भारतलाई मात्र छुन्छन् भने दुईटै जिल्लालाई छुने होला। मेची, कोशी, सगरमाथा, जनकपुर, सेती, महाकाली। यसमा छ केही जनस्वास्थ्य सम्बन्धी दिवसहरू भन्ने गरेको छ र मितिहरू। विश्व कुष्ठरोग दिवस भनेर जनवरी अन्तिम आइतबार मनाइनेछ। विश्व अवरुद्ध रोग दिवसलाई फेब्रुअरी महिनाको 4 गते, विश्व क्षयरोग दिवसलाई मार्च महिनाको 24 गते, विश्व पानी दिवसलाई मार्च 22 गते, विश्व स्वास्थ्य दिवसलाई अप्रिल 7 गते, विश्व दम दिवस भनेर मे 3 गते, विश्व मातृत्व दिवस भनेर मे 8 गते, अन्तर्राष्ट्रिय नर्स दिवस भनेर मे 12 गते, विश्व धुम्रपान रहित दिवस भनेर मे 31 गते, यी मेमा मनाइने मात्र। त्यसरी विश्व रक्तदान दिवस भनेर रक्तदान दिवस चाहिँ जुन 14 गते, विश्व जनसङ्ख्या दिवस भनेर जुलाई 11 गते, विश्व मुटु दिवस सेप्टेम्बर 30 गते, विश्व मानसिक स्वास्थ्य दिवस अक्टोबर 10 गते, विश्व दृष्टि दिवस अक्टोबर तेस्रो बिहिबार, अक्टोबर तेस्रो बिहिबार रहेछ, तेस्रो बिहिबार विश्व दृष्टि दिवस। विश्व हात धुने दिवस अक्टोबर 15 गते, विश्व खाद्य दिवस अक्टोबर 16 गते, विश्व खोप दिवस नोभेम्बर 10 गते, विश्व मधुमेह दिवस नोभेम्बर 14 गते, विश्व एड्स दिवस डिसेम्बर 1 गते, विश्व अपाङ्ग दिवस डिसेम्बर 3 गते। यसमा रहेको छ 5 विकास क्षेत्रको छोटो चिनारी भन्नेमा। यसमा पूर्वाञ्चल विकास क्षेत्र, पूर्वाञ्चल विकास क्षेत्रको क्षेत्रफल 28,456 वर्ग किलोमिटर। यसमा अञ्चल सङ्ख्या 3वटा रहेका छन्, मेची, कोशी र सगरमाथा। यसमा जिल्ला 16वटा छन्। सदरमुकाम चाहिँ धनकुटा हो, पूर्वाञ्चलको धनकुटा। अब मध्यमाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल विकास क्षेत्रको 28,410 वर्ग किलोमिटर। यसमा अञ्चल सङ्ख्या 3वटा छन्, जनकपुर, बागमती र नारायणी। यसमा 19वटा जिल्ला छन्। मध्यमाञ्चल विकास क्षेत्रको सदरमुकाम काठमाडौँ हो। अब छ मध्य पश्चिमाञ्चल के अरे पश्चिमाञ्चल विकास क्षेत्र। पश्चिमाञ्चल विकास क्षेत्रको क्षेत्रफल 29,398 वर्ग किलोमिटर छ। यसमा पनि अञ्चल 3वटा छन्। पश्चिमाञ्चल विकास क्षेत्रका अञ्चलको नाम गण्डकी, धौलागिरी र लुम्बिनी हो। यसमा जिल्ला 16 रहेका छन्। मध्य पश्चिमाञ्चलको सदरमुकाम के अरे पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम पोखरा हो। अब छ मध्य पश्चिमाञ्चल। मध्य पश्चिमाञ्चल विकास क्षेत्रको क्षेत्रफल 42,378 वर्ग किलोमिटर छ। यसमा 3वटा अञ्चल छन्, राप्ती, भेरी र कर्णाली। 15वटा जिल्ला छन्। अनि मध्य पश्चिमाञ्चल विकास क्षेत्रको सदरमुकाम सुर्खेत हो। अब छ सुदूरपश्चिमाञ्चल। सुदूरपश्चिमाञ्चलको विकास क्षेत्रको क्षेत्रफल 19,539 वर्ग किलोमिटर छ। भने यसमा 2वटा अञ्चल रहेका छन्, सेती र महाकाली। यसमा जिल्ला 9वटा मात्र छन्। यहाँको सदरमुकाम दिपायल हो। सुदूरपश्चिमाञ्चलको सदरमुकाम दिपायल। अब छ विकास क्षेत्र अनुसार ठुला र साना जिल्लाको नाम उल्लेख गर्ने भनेको छ। यसमा विकास क्षेत्र पूर्वाञ्चल विकास क्षेत्रको सबभन्दा ठुलो जिल्ला ताप्लेजुङ हो र सबभन्दा सानो जिल्ला तेह्रथुम हो पूर्वाञ्चलको। अनि मध्यमाञ्चल विकास क्षेत्रमा मध्यमाञ्चल विकास क्षेत्रको सबभन्दा ठुलो जिल्ला सिन्धुपाल्चोक हो भने सबभन्दा सानो जिल्ला भक्तपुर हो। अब पश्चिमाञ्चल विकास क्षेत्र, पश्चिमाञ्चल विकास क्षेत्रको ठुलो जिल्ला गोर्खा हो भने सबभन्दा सानो जिल्ला पर्वत हो। अब मध्यमाञ्चल विकास क्षेत्र, मध्यमाञ्चल विकास क्षेत्रको ठुलो जिल्ला डोल्पा हो भने सबभन्दा सानो जिल्ला प्युठान हो। सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको ठुलो जिल्ला बझाङ हो भने सुदूरपश्चिमाञ्चल विकास क्षेत्रको सबभन्दा सानो जिल्ला बैतडी हो। यसमा जिल्लामध्ये ताप्लेजुङ, सिन्धुपाल्चोक, गोर्खा, डोल्पा, बझाङ ठुला रहेका छन् भने सबभन्दा सानामा तेह्रथुम, भक्तपुर, पर्वत, प्युठान र बैतडी रहेका छन्।